आदरणीय दर्शकवृन्द नमस्कार, सदाको झैँ आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु। साथीहरू, मैले तपाईहरु माझ हरेक ठाउँका घर तथा जग्गाको जानकारी लिएर आइरहेको छु, जुन तपाईहरुलाई चाहिँ मैले आज पनि एउटा नयाँ र एउटा चटक्क मिलेको 3.5 आना जग्गाको जानकारी दिन गइरहेको छु। म यो जग्गाको सम्पूर्ण जानकारी सहित यो जग्गाको जग्गा धनीकै नम्बर यसै भिडियोमा राख्ने छु। साथीहरू, पुरा भिडियो हेर्नुहोला र तपाईहरुको लागि उपयुक्त लागेमा तपाईहरुले चाहिँ यो प्रपर्टी किन्न सक्नुहुनेछ। सर, काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 7 भण्डारी चोक सुन्ताखानमा चाहिँ रहेको यो प्लानिङको चाहिँ 3.5 आना जग्गा बिक्रीमा रहेको छ। साथीहरू, 13 फिटको बाटो, बत्ती, पानी, ढलको सबै सुविधा भएको यो जग्गा चाहिँ बिक्रीमा रहेको छ। साथीहरू, यो रिङ रोडबाट चाहिँ जम्मा 8 किलोमिटरको दूरीमा चाहिँ रहेको छ, जुन चाबेल चोकबाट एप्रोक्स 8 किलोमिटरको दूरीमा रहेको छ। साथीहरू, जुन तपाईले चाहिँ यहाँ यो जग्गा भएको ठाउँमा सहज रूपमा जानको लागि चाहिँ तपाईहरुमा चाहिँ म चाबेल चोकबाट यो जग्गा भएको ठाउँसम्म कसरी जान सकिन्छ म पुरा दृश्य सहित तपाईहरुलाई चाहिँ राख्न गइरहेको छु। साथीहरू, र यतिखेर मैले तपाईहरुलाई चाहिँ चाबेल चोकको दृश्य देखाइरहेको छु। साथीहरू, जुन यो चाहिँ चाबेल चोक रहेको छ, जुन यो चाबेल चोकबाट चाहिँ हामी अगाडि बढ्छौँ, जुन जोरपाटीतिर चाहिँ जानको लागि चाहिँ हामी अगाडि बढ्छौँ। साथीहरू, जुन बौद्ध जोरपाटी हुँदै हामी अगाडि बढ्यौँ र यतिखेर हामी यो जोरपाटी चोकमा आइपुगेका छौँ। यहाँबाट चाहिँ चोक रहेको छ साथीहरू, एउटा चाहिँ जुन यो क्रिकेट मुलपानी क्रिकेट स्टेडियमतिर चाहिँ जाने बाटो र एउटा चाहिँ जुन यो नेपाल मेडिकल कलेज भएको ठाउँ जुन हस्पिटलतिर जाने बाटो रहेको छ। हामी चाहिँ मेन यो हस्पिटल भएको ठाउँतिर चाहिँ जान्छौँ, जुन अहिले गाडी पनि देख्न सक्नुहुनेछ। यो गाडी जाने बाटोतिर नै हामी चाहिँ अगाडि बढ्छौँ र यो बाटो चाहिँ अहिले यहाँ चाहिँ पिच हुन लागिरहेको छ साथीहरू। र हामी चाहिँ यो बाटो हुँदै तपाईँको चाहिँ हामी यो धेरै अगाडि बढिसके पछाडि चाहिँ एउटा हाइट, एउटा उकालो आउँछ साथीहरू। यो उकालो हामी चढ्नुपर्ने हुन्छ, जुन यो क्रस गर्न साथै चाहिँ गोकर्णेश्वरको मन्दिर आइपुग्दछ। जुन यो गोकर्णेश्वरको मन्दिर, जुन तपाईँ ब्याकग्राउन्डमा पनि मन्दिर देख्न सक्नुहुनेछ, हेर्नुहोस् त यो मन्दिरको गेट, जुन यो गोकर्णेश्वर मन्दिरको चाहिँ गेट रहेको छ। मैले वरिपरिको दृश्य पनि तपाईहरुमा चाहिँ राखिदिएको छु साथीहरू, हेर्नुहोस् त। तपाईहरुले चाहिँ यो हेरिसके पछाडि तपाईहरुको लागि चाहिँ यो जग्गा भएको ठाउँमा पुग्नको लागि चाहिँ निकै सहज पुग्छ। जुन यो गोकर्णेश्वर मन्दिरबाट चाहिँ हामी थोरै अगाडि बढेपछि जुन एउटा पुल आउँछ, यो पुल देख्न सक्नुहुन्छ। यो पुल क्रस गर्न साथै हामी चाहिँ मन्दिरपट्टिबाट आउँदाखेरि लेफ्टतिर चाहिँ हामी प्रवेश गर्छौँ, जुन यो लेफ्टतिरबाट चाहिँ हामी नछोडिकन प्रवेश गर्छौँ साथीहरू। र यहाँबाट चाहिँ पिच बाटो रहेको छ, जुन भर्खर पिच गरिएको पिच बाटो रहेको छ, जुन यो पिच बाटो नछोडिकन हामी आयौँ भनेदेखि ठ्याक्कै यो प्लानिङमा आइपुग्न सक्छौँ। र यो चाहिँ भण्डारी चोक रहेको छ साथीहरू, जुन भण्डारी चोक सुन्ताखान रहेको छ र यो प्लानिङ पनि यही रहेको छ। यो मेन ठुलो बाटोबाट चाहिँ यो जम्मा 5-6 किताब मात्र भित्र चाहिँ रहेको यो जग्गा, जुन भर्खरै प्लानिङ गरिएको जग्गा, एकदम प्लेन ठाउँमा रहेको जग्गा रहेको छ। हेर्न सक्नुहुनेछ तपाईँले, मैले तपाईँलाई चाहिँ देखाइरहेको छु साथीहरू। हेर्नुहोस् त यो जग्गा अहिले चाहिँ यहाँ चाहिँ यो पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति पानी जमेको छ, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। ठ्याक्कै यो चाहिँ हिम पाइप भएको एरिया चाहिँ यो जग्गा रहेको छ साथीहरू, जुन तपाईँलाई चाहिँ म यो जग्गाको सम्पूर्ण जानकारी तपाईँहरूमा राख्न गइरहेको छु। यो चाहिँ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 7 सुन्ताखान भण्डारी चोकमा रहेको 3.5 आना जग्गा रहेको छ साथीहरू, जुन मैले तपाईँहरूलाई जग्गाको दृश्य पनि देखाएको छु र यो जग्गाको चाहिँ मैले नक्सा पनि साइडमा राखिदिएको छु, जुन नक्साको आधारमा तपाईँहरूले चाहिँ अझै क्लियर हुन सक्नुहुनेछ। र साथीहरू, यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 9841029496, 9841029496 रहेको छ। उहाँलाई इमो, भाइबर, वाट्सएपबाट पनि सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ साथीहरू। यो जग्गाको चाहिँ मोडा चाहिँ रहेको छ, जुन यो जग्गाको मोडा चाहिँ 28 फिट मोडा रहेको छ भनेदेखि पिछाडा चाहिँ 39.3 फिट पिछाडा रहेको छ साथीहरू। एकदम मिलेको चाहिँ जग्गा रहेको छ, जुन घर बनाउनको लागि चाहिँ एकदम उपयुक्त जग्गा रहेको छ। तपाईले चाहिँ यो जग्गा भित्रको बाटो देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, 13 फिटको ढलान बाटो रहेको छ साथीहरू, जुन बत्तीको पोल पनि राखिसकिएको छ। र यो मेन बाटोबाट चाहिँ जम्मा 4-5 कित्ता माथिको चाहिँ जग्गा रहेको छ साथीहरू। तपाईले चाहिँ देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, जुन मैले जुम गरेर पनि देखाइदिएको छु, यो मेन बाटोबाट चाहिँ जम्मा थोरै मात्र भित्र रहेको छ साथीहरू। यो जग्गामा चाहिँ आउनको लागि चाहिँ एकदम सहज लोकेसन रहेको छ साथीहरू। र यो नम्बरी रुइकरवाला जग्गा रहेको छ, नम्बरी रुइकरवाला जग्गा रहेको छ। जुनसुकै बेलामा पनि भाडाको गाडी चाहिँ आवत जावत गर्ने हुँदा निकै सहज पुग्दछ साथीहरू। यो जग्गामा आउनको लागि चारपाटा मिलेको अति आकर्षक जग्गा रहेको छ। र यो जग्गाबाट चाहिँ स्कुल, कलेज, हस्पिटल एकदम नजिक रहेको छ साथीहरू, जसले गर्दाखेरि यो एकदम उपयुक्त जग्गा रहेको छ। यहाँ घर बनाएर बस्नको लागि चाहिँ एकदम उपयुक्त जग्गा रहेको छ। र साथीहरू, यो जग्गाको चाहिँ मूल्य रहेको छ 29 लाख पर आना चाहिँ 29 लाख रुपियाँ रहेको छ। प्रति आना 29 लाख रुपियाँ रहेको यो जग्गा वडा कार्यालयबाट एकदम नजिक रहेको छ, जुन चारपाटा मिलेको जग्गा साथीहरू। यो चाहिँ मोडा चाहिँ दक्षिणतिर फर्किएको छ। यो जग्गाको मोडा चाहिँ दक्षिणतिर फर्किएको छ भनेदेखि बाटो 13 फिटको ढलान बाटो रहेको छ, जुन तपाईले चाहिँ अघि नै देखिसक्नुभयो। र तपाईलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो, तपाईलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईको प्रतिक्रियाको आधारमा हामी विभिन्न ठाउँको प्रपर्टीहरू ल्याइरहनेछौँ। र यदि तपाईहरूको लागि पनि घर तथा जग्गा चाहिएको छ भनेदेखि कमेन्टमा कमेन्ट गर्नुहोला। तपाईहरूको कमेन्टको आधारमा हामी विभिन्न ठाउँका प्रपर्टीहरूको जानकारी ल्याउनेछौँ। र यदि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।